अर्को कुरा चाहिँ अस्ति साथीभाइहरूले भन्दै हुनुहुन्थ्यो, धरानमा प्रत्येक वडा प्रत्येक चोकमा गएर हामीले यो कुराहरू चाहिँ फैलाउनुपर्छ भन्ने कुरा थियो। तर आजको दिनमा चाहिँ म चाहिँ के भन्छु भने जरुरी छैन। किन जरुरी छैन भनेको चाहिँ जबकि यो आन्दोलन सडक आन्दोलन हाम्रो शान्तिको आन्दोलन हो। यो आन्दोलन तपाईँको सिक्किमको मान्छेले थाहा पाएको छ, उहाँहरू आएर कोही शब्दहरू उहाँ बोल्नु भएको छ, काँकडीभित्रको मान्छेले आएर बोल्नु भएको छ, तरराको मान्छेले सङ्घ संस्था भएर आउनु भएको छ, अनि धरानको मान्छे सुन्नु भएको छैन भन्ने कुरो यो त बहुत गल्ती छ, ठुलो गल्ती छ यसमा चाहिँ। अनि धरानको चोक चोकमा गएर हामी लाउने, धरानको मान्छेहरू किन नआएको थाहा छ तपाईँहरूलाई? धनी पैसावाल छ के, पैसा छ उहाँहरूसित, भए नि हुन्छ नभए नि हुन्छ, तेरो काँधमा बन्दुक राखेर पड्काउने होला के। त्यस कारणले गर्दा जरुरी देखिनँ मैले चाहिँ, किनभने आफ्नो एरियामा टोलमा गएर पनि मैले पनि भने साथीभाइहरूलाई, दुई चारजना साथीहरू त ल्याएँ मैले पनि, 2 दिन 3 दिन त आयो, चौथो दिनबाट साथीहरूले बन्द गरिदियो। अल्लो हिँड साथी हो भन्यो भने फेरि हिँड्दै गर्न आउँछु भन्ने खालकोहरू पनि कुराहरू बुझियो। र त्यस कारणले गर्दा म अरू साथीभाइहरूले के भन्छ भने यस्तो काम चाहिँ नगरौँ है, साथमा साथ मिलाउनु पर्यो, टिमवर्क मतलब सबै साथी एउटा ग्रुप काम गरियो भने त सक्सेस हुन्छ। एक्जाम्पल तपाईँले हेर्नुहोस्, फुटबलकै कुरा गर्नुहोस्, ग्रुप वर्क टिम वर्क भएन भने त गेम त जितिँदैन, त्यही हो यो पनि भनेर म चाहिँ कुरा गर्दछु। र अर्को कुरा चाहिँ के भने चाहिँ यहाँ बिचबिचमा साथीभाइहरू कोही कोही चाहिँ यसो राजनीतिको कुरा पनि गरेको जस्तो लाग्छ। कृपया गरेर राजनीतिको कुराहरू यहाँ नगर्नुहोस्। राजनीतिको मान्छेले केही पनि गरेको छैन यहाँनिर। उहाँहरूले मुख एक दुईवटा शब्द निकाल्नु भएको छ, उहाँहरू केही सक्सेस छैन। यो हामी नेपाल ग्रुपको भाइ बहिनीहरूले सुरु गरेको हो, उहाँले हामीलाई बाटो देखाएको हो र उहाँहरूलाई हामीले साथ सपोर्ट गरेको हो र उहाँले नै हामीलाई यस्तो गरेको हो र उहाँले नै अन्त्य गरेर जानुहुन्छ भोलि। र यही कुराहरू चाहिँ फेरि राखेर हामीले पनि एउटा अस्ति भाइहरूले भन्दै थियो, रिक्वेस्ट गरेर एउटा उहाँको एउटा ब्रान्च हामी पनि यहाँ राखौँ भन्ने कुरो छ। त्यो एकदम राम्रो कुरा हो, हुनुपर्छ, तर उहाँहरूलाई फुल्ली सपोर्ट गर्नुपर्छ, पोजिटिभ थिङ्स हुनु पर्यो। यो होइन कि गर्दै गर्न म नै आउँछु भन्ने चाहिँ होइन के, जब गर्ने त गर्ने, राम्रो काम हो, पोजिटिभमा जानु पर्यो, यो तरिकाले जानु पर्यो। र मैले अघि भर्खरै न्युज पढेको थिएँ, अघि उहाँले साथी कसले भन्नुभयो थियो धरानमा शनिबारको कुराहरू, मैले अघि भर्खर त्यो हामी नेपाल ग्रुपको पढेको थिएँ। शनिबार फुल्ली जानुपर्छ, ल सपोर्ट गर्नुपर्छ। कसरी हुन्छ, दिनको टाइम रहेछ, आफ्टरनुनमा खानासाना मस्तले खाने हो, जाने हो त्यहाँ। त्यसै त चौतारीमा जस्तो गफ लाइन्छ भने के त, अनि क्यानो बोर्ड खेलिन्छ बेमतलबमा, त्यहाँ जाउँ न, के फरक पर्छ एक दिन। तपाईँहरूले नबोलिदिनुहोस्, केही छैन, तर सङ्ख्या देखाइदिनुहोस्। सङ्ख्या देखाइदियो भने के हुन्छ, दुश्मनको होपलेस हुन्छ। यो हाम्रो दुश्मन हो, त्यस कारणले गर्दाखेरि दुश्मनको होपलेस बनाउनको लागि पनि हामीले सङ्ख्या चाहियो, सङ्ख्याको लागि जाउँ। हेर्दैछु दिनदिनै सङ्ख्याहरू हाम्रो अझै कम्ती भएको जाँदैछ। यहाँ आमा समूहहरू त प्राय धेरै आउनुहुन्छ। अघि एकजना भाइले भन्दै हुन्थ्यो नि, आमा मात्रै समूह किन, बाउ किन छैन? बाउको बनायो, बाउको समूह बनायो भने त आमा समूह रिसाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आमा समूहलाई सक्सेस देखिन्छ। अब उहाँहरूले सबैले भन्नुहुन्छ आमा समूहकै हक अधिकार छ, अधिकार त साँच्चै नै भएकै हो, उहाँहरू सबै सृष्टिकर्ता पनि त हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि बाउ समूह पनि हुनुहुन्छ, हुनुको लागि नै, तर यस्तो समूह चाहिँ बनाएको देखिनँ मैले। सङ्घ संस्था चाहिँ छ र कोही कोही साथीभाइहरूले नयाँ संस्थाहरू खोलेर पनि अस्ति जनचेतना के भन्ने आउनुभएको थियो, उहाँहरूले भर्खरै खोल्नु भएको, आफ्नो ठाउँ आफै बनाऊ भन्ने कुराहरू छ, यो हामीले गर्नुपर्छ। धरानमा मात्र एउटा यही छ क्याम्प, योभन्दा अरू उपरान्त केही पनि छैन। थिनु त थियो, तर आजको डेटमा छैन। भए पनि सानो ब्रान्च छ, त्यो ब्रान्च पनि कता कता जानु लागेको छ। अब यो एउटा बचेछ, यसको पनि कोही भरोसा छैन। र यसलाई हामीले राम्रो तरिकाले बचाउँ, सेभ गरौँ। सेभ कसरी हुन्छ भन्दाखेरि चाहिँ यसरी नै मेजोरिटी गऱ्यौँ भने र मिल्यौँ भने, एक स्वर निकाल्यौँ भने पक्कै हुन्छ। नभएको केही पनि छैन, गर्दा नहुने केही पनि छैन, तर हुन्छ गर्दाखेरि। तर यसरी मिल्नु पर्यो।
र अस्ति के भन्थ्यो, न्युजको बारेमा पनि कुरा गर्थ्यो। म न्युज पनि एन्टी छु, म न्युजमा पनि, न्युजको साथीभाइहरू पनि कोही होला, उहाँहरूलाई पनि एन्टी छु म। किनभने अरू बेला चाहिँ साथीहरू, न्युजको साथीहरूले के गर्नुहुन्छ भने सानो सानो कुराहरू पनि उहाँले न्युजमा अघि लगाइदिएको हुन्छ, फ्ल्यासमा आएको हुन्छ। दुनियाँ धरानमा कतिवटा छ हेर्नुहोस् त, 35-36 दिन यहाँ चल्दाखेरि नै उहाँहरूले एक शब्द निकाल्नु भएन, एउटा पेपरमा आउट गर्नु भएन। जब यहाँ काम अलिक सक्सेस होला जस्तो भयो, अनि सबै उहाँहरू आउनुभयो अनि लगाउनु भयो। 88.5 यस्तै गर्नुभयो, त्यो पनि गर्नुभयो। उहाँलाई यस्तो कुरा इन्ट्रेस्ट थियो भने पहिला किन आउनु भएन? र अर्को कुरा चाहिँ के भने धराने जनतालाई भाइ अनिलले होला होइन, उहाँले आफ्नै टेम्पोमा लगाएर पुरा प्रचार प्रसार भएको छ। उहाँहरूले धरान 15मा गएर के अरे एउटा कार्यक्रम पनि राख्नु भएको थियो होइन, धरान 15 भिन्नेश्वरी कार्यक्रम पनि राख्नु भएको थियो। त्यस्तै खालको अरू ठाउँमा राख्ने कुरो त थियो, तर टाइम टेबलले अलिकति मिलेन र ठिकै छ त्यो पनि। तर अब चाहिँ भन्दैछु कि टोलमा वडामा गएर चाहिँ भन्ने काम चाहिँ होइन। अहिलेको समयहरू कोही पनि लाटो छैन। 80-82 वर्षको बुढी आमा बाजेहरूले त फेसबुक पल्टाएर हेरिरहेको छ, युट्युब पल्टाएर हेरिरहेको छ, त्यसैमा लिङ्क भएर गइरहेको छ। यो देखिसकेको छ सबैजनाले होइन। हामी नेपाल सबै लिङ्क भएको छ, हामीले पनि क्लिक मात्रै गर्छौँ नि, पढ्छौँ त सबैजना। त्यस्तै खालको सबैजना गरिरहेछ, सबैले देखेको छ यो कुराहरू, तर उहाँहरू आउनु चाहनुहुन्न। धराना जनता त धेरै मूर्ख भन्छु म त, पैसा वाल छ, बुद्धि पनि छ, दिमाग पनि छ, तर मूर्ख साइडमा जानुभएको छ उहाँहरू। त्यस कारणले गर्दाखेरि अब जे जस्तो भए तापनि हुन त आफू पनि धरानी परियो, उहाँहरूलाई गाली गरे जस्तो हुन्छ होला, तर माफ गरौँ। र पनि मैले चाहिँ किनभने म आफैले दुई चारजना साथीभाइलाई भने ल्याएँ, फेरि उहाँहरू 4 दिनदेखि समाप्त हुनुभयो। यस्तै खालको अरू अरू पनि साथीहरू अस्ति कोही दिन चाहिँ ऊ परसम्म पुग्नुहुन्छ, आज दिनदिनै सुकिरहेको छ। यो त सुक्ने होइन नि, जबसम्म हाम्रो काम अन्त्य हुँदैन तबसम्म हाम्रो यस्तै हुनु पर्यो, लागि पर्नु पर्यो। हुनसक्छ मान्छेको व्यक्तिगत काम पर्छ, एक दिन आउनु सक्नुहुन्न, 2 दिन सक्नुहुन्न, तर 3 दिनमा त आउनुहोस् न, एक दिन त आउनुहोस् यहाँ मेस्रो भेटौँ। म पनि त्यस्तै हो, डेली आउँदिनँ, तर समय पाउँदा चाहिँ आजले दिमागमा यस्तो भएछ कि यो ठाउँले मलाई पनि मनी लगाएको छ, म नि आउने गर्छु घरिघरि चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट छ, हामी नेपाल हामी साथीभाइ भाइ बहिनीहरूको सबैको तर्फबाट रिक्वेस्ट गरेर तपाईँहरू आइदिनुहोस्, एकछिनमा नै बसिदिनुहोस्। हुन त टाइम 4 टु 6 को राखेको छ, ल तपाईँहरू त्यति बस्नुहुन्न, आधी घन्टाको लागि पनि आइदिनुहोस्, इनफ छ। केही चिज बोलिदिनुहोस्, नयाँ शब्दहरू लिएर आउनुहोस्, दुईवटा पोइन्ट लिएर आउनुहोस्, यहाँ राखेर बोलिदिनुहोस्, आफूले भोगेको कुराहरू पनि राखिदिनुहोस्। त्यही नै कुराहरू यहाँ भइरहेको छ, त्यस्तै कुराहरूलाई यहाँ गरिरहेको छ। र धेरै कुराहरू छ, अरू पोइन्ट सबै हाम्रो भइसकेको छ। र यहाँ भन्दै म तपाईँहरूलाई मेरो शब्द यहीँ टुङ्ग्याएँ। ल धन्यवाद छ।